दर्शकबिन, आज भने एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएको छु। काठमाडौँको कोभिड-19 को अवस्था अनि पुतलिसडकमा भइरहेको सडक निर्माण कार्य, यो दुईटा विषयवस्तुमा आज हामी केन्द्रित भएर तपाईहरूलाई जस्ताको तस्तै रिपोर्ट पेश गर्दैछौँ। तपाईँ हामीसँगै रहनुहोला। दर्शकबिन, आज हामी एउटा स्पेसल रिपोर्टको लागि निस्केका छौँ। यति बेला हामी माइतीघर मण्डलाबाट नयाँ बानेश्वरको यात्रा गर्दैछौँ। तपाईँले बाटोमा देख्न सक्नुहुनेछ, अहिले कोभिड-19 ले नेपालमा पनि निकै नै सङ्क्रमण फैलाइरहेको अहिलेको अवस्था। यो अवस्थामा काठमाडौँको वातावरण के कस्तो छ त भन्ने विषयलाई अलिकति कौतूहलता बनाएर स्पन्दन टेलिभिजनको टिम हामी अगाडि बढ्दैछौँ। यति बेला हेर्न सक्नुहुन्छ तपाईँले, अगाडि ट्राफिक पुलिसहरू पनि हुनुहुन्छ। सवारी साधनहरू छिटपुट चलेका भने पनि जोर बिजोरको प्रणाली भए पनि रोडमा भने एकदम निकै नै बाक्लो अवस्थामा सवारी साधनहरू देखिन्छ। र हामीले बाहिर हेर्दाखेरि काठमाडौँमा यो लकडाउन अथवा यो कोभिड-19 ले असर गरेको छ र भन्ने प्रश्न उठ्न सक्ने जस्तो अवस्था देखिन्छ। तपाईँले देख्न सक्नुहुनेछ, मान्छेहरू आफ्नो काममा गन्तव्यमा दौडी नै रहेको हामीले पाएका छौँ। विभिन्न कार्यालयहरूमा हामीले रोकिएर हेर्दा पनि चाहे सरकारी कार्यालय होस् अथवा प्राइभेट कार्यालयहरू, सेवाहरू सुचारू रूपमा सञ्चालन भइरहेका र आगन्तुकहरूको र सेवाग्राहीहरूको निकै नै भिड रहेको हामीले देख्न सक्छौँ। तपाईँ हामीसँगै रहनुहोला। यति बेला हामी केही समयमा नै पुतलिसडक एरियामा पनि पुग्दैछौँ। पुतलिसडकमा चाहिँ अहिले दिउँसो नै निर्माण कार्य सुरुवात भइरहेको र त्यो निर्माण कार्यले, बाटो निर्माण कार्यले लकडाउनको बेलामा जुन बेलामा सवारी साधनहरूलाई नै ठप्प पारिएको थियो, मान्छेको आवत जावत ठप्प पारिएको थियो, त्यो बेलामा नगरिएको यो निर्माण कार्य अहिले जब चाहिँ छिटपुट रूपमा सवारी साधनहरू चलिसकेका छन्, व्यक्तिहरूलाई सेवा सुविधा दिनको लागि सुरुवात भइसकेको छ र मान्छेहरूको आवत जावत बढिसकेको छ। यो अवस्थामा बाटो नै बन्द गरेर पिच गर्नको लागि धुलो उडाएर, एकदमै कोरी मण्डल धुलो उडाएर त्यहाँ निर्माण कार्य भइरहेको छ भन्ने हामीले जानकारी पनि प्राप्त गरेका छौँ। केही समयमा त्यसको भिडियो पनि तपाईँलाई हामी जस्ताको तस्तै अपलोड गराउनेछौँ। हामीले जे सुन्यौँ के वास्तवमा नै यो सही हो या यतिकै हल्ला मात्रै गरिएको हो, यो बारेमा यथार्थ रूपमा पत्ता लगाउनको लागि स्पन्दन टेलिभिजनको टिम यति बेला पुतलिसडकको पनि यात्राको हामी तयारीमा रहेका छौँ। यति बेला तपाईँलाई जानकारी गराउन चाहन्छु म, हामी बबर महलबाट अगाडि नयाँ बानेश्वरको बाटो अगाडि बढ्दैछौँ। झन्डै झन्डै हामी बानेश्वर चोकको हाराहारीमा एभरेस्ट होटेलको अगाडि आइपुग्दाको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। प्रशस्त मात्रामा सवारी साधनहरू रोडमा गुडिरहेकै हामीले पाइरहेका छौँ। दर्शकबिन, यहाँ कुनै पनि कोभिड-19 ले गर्दा कुनै पनि असर नपरिरहेको नै हामीले देख्न सक्छौँ। हुन त यो लामो समय भइसक्यो, हाराहारी 7 महिना व्यतीत भइसक्यो, मानिसहरू कहिलेसम्म चाहिँ घरमा थन्किएर बस्ने, तर यसको लागि ठोस कदम सरकारले छुट्टै एउटा कुनै ठोस कदम भने चालिरहेको अवस्था छैन। सवारी साधन चलाउन पाइने नपाइने जोर बिजोरले गर्दा मात्रै र मास्क लगाएर हिँड्नुपर्छ भनेर भनेको भरमा मात्रै कोभिड-19 त पक्कै पनि रोकिन्छ जस्तो लाग्दैन। जस्तो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यति बेला बानेश्वर चोकको माहौल जुन अगाडि देखिरहनु भएको छ नयाँ बानेश्वर चोक, यति बेला हामी नयाँ बानेश्वर चोकबाट तपाईँलाई प्रत्यक्ष रूपमा अपडेट गराइरहेका छौँ। यो नयाँ बानेश्वर चोकबाट हामी यति बेला जाममा चाहिँ परेनौँ है दर्शकबिन। नयाँ बानेश्वर चोक प्राय जाममा नै परिरहने र हामी आइरहँदाको अवस्थामा यो बानेश्वर चोकमा हाम्रो ट्र्याक खुल्ला भएको कारणले हामी जाममा परेनौँ। तर तपाईँले देख्न सक्नुहुनेछ अरू साइडहरूमा जाने सवारी साधनहरू प्रशस्त मात्रामा जाममा रहेका छन्। त्यसै गरी तपाईँले यता देख्न सक्नुहुनेछ संसद भवन, यो संसद भवनको यो दृश्य हो। नेपालमा अहिले 601 जना सांसदहरूको बैठक यहीँ बस्ने गर्छ। सङ्घीय संसद भवन भनेर भन्ने गरिन्छ यो भवनलाई। नयाँ बानेश्वरको चोकमै अवस्थित यो भवन संसद भवन अगाडिबाट यति बेला स्पन्दन टेलिभिजनको अपडेट कुनै पनि असर गरेको देखिएको छैन कोभिड-19 ले। तर दिनमा नै काठमाडौँ उपत्यकाभित्र नै 1000 जना, 1100 जना, 1200 जना हुँदै बढ्दै गइरहेको यो दैनिक सङ्क्रमणको अवस्था र यो अवस्थालाई नेपाल सरकारले ठोस कदम नचालेसम्म रोक्न नसक्ने यो हामीले देखेका छौँ। दर्शकबिन, तपाईँ आफै भन्नुहोस्, तपाईँ हाम्रो भिडियो हेरिरहनु भएको छ, कहाँनिर तपाईँले संयमता अपनाएको देख्न सक्नुहुन्छ? मोटरसाइकलहरू एक अर्कामा नजिक नजिकमा दौडिरहेका छन्। मोटरसाइकलमा डबल सवारी भइरहेको छ, गाडीको चाप यस्तो छ, सार्वजनिक यातायातहरू खुली नै रहेका छन् र तपाईँ हामीमा पनि जनचेतनाको कमी भनौँ या हामीसँग घमण्डीपना भनौँ, हामी आफै पनि संयमित भइरहेका छैनौँ। अधिकांश दृश्यहरू जुन हामीले यहाँ देख्यौँ, यहाँ मास्क नलगाइकन बिना मास्कमा पनि खुल्लेआम जनताहरू हिँडिरहेको हामीले देखेका छौँ। कमसेकम हामी मास्कको प्रयोग गरौँ, केही हदसम्म भने पनि हामी कोभिड-19बाट बच्न सकिन्छ। एक अर्कामा सामाजिक दूरी राखेर आफ्नो कामहरूमा अगाडि बढ्ने गरौँ र अनावश्यक काममा सडकमा भिडभाड गर्ने र अनावश्यक काममा हिँडडुल गर्ने कामहरू बन्द गरौँ। यो विशेष कोभिड-19को स्पेसल रिपोर्टिङ तपाईँलाई यति बेला हामीले तिनकुनेसम्म लिएर आइपुर्यायौँ। माइती घर मण्डलादेखि तिनकुनेसम्मको यो विशेष रिपोर्टपछि अब भने म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पुतलिसडकको सडकमा अहिले दिउँसो नै पुरै धुलो उडाएर पिच गरिरहिएको छ र त्यहाँका स्थानीयवासी, पसलहरू, व्यवसायहरू र अफिसहरूलाई निकै नै असर गरिरहेको छ यो धुलोले भन्ने जानकारी हामीले प्राप्त भए अनुसार अब भने स्पन्दन टेलिभिजनको टिम पुग्दैछ पुतलिसडकमा। तपाईँ हामीसँग रहनुहोला। त्यहाँको वास्तविक वातावरण कस्तो छ त हामी तपाईँलाई जस्ताको तस्तै भिडियोमा देखाउनेछौँ। दर्शकवृन्द, काठमाडौँ भन्ने बित्तिकै तपाईँ हाम्रो एकदमै सपनाको सहरको रूपमा पनि लिन सकिन्छ। हाम्रो नेपालको राजधानी काठमाडौँ, यहाँ अधिकांश सपना बोकेर व्यक्तिहरू आएका हुन्छन्। सँगसँगै काठमाडौँको पुतलिसडक तपाईँ हामीले सुनिरहेकै नाउँ, यो निकै नै व्यस्त सडकको रूपमा लिन सकिन्छ। तर यो व्यस्त सडक यति बेला भने धुलोले कुहिरी मण्डल भएको तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। दिउँसोको 2 बजे यसरी धुलो उडाइरहेको छ पुतलिसडकमा, जहाँ वरिपरि थुप्रै कार्यालयहरू, सँगसँगै व्यापार व्यवसाय गर्ने व्यक्तिहरू, सँगसँगै स्थानीय वासीहरू पनि बसोबास गर्ने गर्दछन्। यो कार्य जुन सडक निर्माणको कार्य र विकास निर्माणको कार्य आफैमा सराहनीय कार्य हो, यसलाई हामीले विरोध गर्न खोजेका होइन। तर यो कार्य जसरी गरियो, जुन समयमा गरियो र जुन पद्धतिमा गरियो, यो पक्कै पनि गलत छ। दर्शकवृन्द, नेपालमा कोभिड-19ले विगत लामो समयमा सडक नै ठप्प हुने गरी, यातायात आवत जावतै बन्द हुने गरी र व्यक्तिहरूलाई नै बाहिर निस्कन नदिइकन लामै समय लकडाउन गरियो। त्यो लकडाउनको बेलामा यो निर्माण कार्य किन हुन सकेन र अहिले आएर जब जोर बिजोर प्रणालीमा यातायात खोलिसकिएको छ, विभिन्न अफिस तथा सङ्घ संस्थाहरू खुलिसकेका छन्, यो अवस्थामा सडक नै अवरोध गरेर दिउँसो नै यसरी धुलो उडाइदिँदा के सर्वसाधारणको स्वास्थ्यमा असर गर्दैन? के सेवाग्राहीहरूले यसबाट सुविधा प्राप्त गर्न सक्छन्? यदि यो काम समयमा गर्न सकिएको थिएन र अहिले नै गर्नुपर्ने यदि बाध्यता थियो भने नेपाल सरकारले के यो कामलाई अफिस आवरमा नगरिकन साँझ बेलुकाको समय अथवा रातको समयमा गर्न सक्थेन? रातको समयमा गरेको भए त दर्शकवृन्द पक्कै पनि अफिसहरू र पसलहरू त बन्द हुन्थे, स्थानीयवासीहरू पनि जाल र ढोका बन्द गरेर बस्न पाउँथे, स्वास्थ्यमा असर त पक्कै पनि पर्ने थिएन होला। र आवत जावतमा पनि यसरी ठप्प पारेर बन्द गरिएर अल्टरनेटिभ बाटो अपनाउनु पर्ने गरेर असुविधा त पक्कै हुन्थेन होला। यसप्रति भने सम्बन्धित निकायको ध्यान जानुपर्ने देखिन्छ। देखिहाल्नुभयो तपाईँले काठमाडौँमा कोभिड-19 को अवस्था कस्तो छ, जनताहरू कतिको संयमित भएका छन्। हामीले सरसर्ती हेर्दा जुन हामीले माइतीघर मण्डलादेखि तिनकुनेसम्मको यात्रा गर्यौँ, यो यात्राको क्रममा हामीले जनतामा जनचेतना भए पनि अटेर गरिरहेको अवस्था हाम्रो टिमले फेला पारेको छ। यो अवस्थामा हामी अलिकति संयमित हुन सकेनौँ भने दिन प्रतिदिन काठमाडौँ उपत्यकामा मात्रै 1000 जना भन्दा बढी सङ्क्रमित बढिरहेको अवस्थामा तपाईँ हामी आफै संयमित हुन सकेनौँ, बाहिर निस्किँदा मास्कको प्रयोग गर्न सकेनौँ र सामाजिक दूरी कायम गरेर अनावश्यक काममा हिँडडुल बन्द गर्न सकेनौँ भने तपाईँ हामी पनि कोभिड-19 को सङ्क्रमणबाट सङ्क्रमित नहौला भन्न सकिँदैन। त्यसैले तपाईँ पक्कै पनि यो सावधानीलाई अपनाउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। साथसाथै नेपाल सरकार अथवा सम्बन्धित निकायलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यति लामो समयसम्म लकडाउन हुँदा मानिसहरूको आवत जावत र सवारी साधनहरू पनि बन्द गराउँदा पनि नगरिएको सडक निर्माण कार्य अहिले पुतलिसडक, काठमाडौँको पुतलिसडक भन्ने बित्तिकै निकै नै व्यस्त स्थान, व्यस्त स्थानमा सडक नै बन्द गरेर दिउँसो नै काम हुनु त राम्रो कुरा हो दर्शकबिन, तर दिउँसो नै सडक बन्द गरेर यसरी कुहिरी मण्डल धुलो उडाएर काम गर्दा वरिपरि रहेका पसलहरू र वरिपरि रहेका अफिसहरू र आवत जावत गर्ने व्यक्तिहरूलाई कति असर पर्छ होला, यो कुरालाई गम्भीरतापूर्वक सोच्न पर्ने देखिन्छ। सँगसँगै यो कार्य अगाडि गर्न सकिएन भने पनि यो दिउँसो जुन अफिस आवरको समय छ, यो समयमा नगरिकन रातको समयमा यो कार्यलाई अगाडि बढाउँदा अलिकति उत्तम हुन्छ कि भन्ने हाम्रो धारणा रहेको छ। यसप्रति सम्बन्धित निकायको ध्यान जाओस्। यसका साथसाथै यो विशेष रिपोर्टिङबाट सम्पूर्ण टिम लगायत म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। नमस्कार।